माइतीघर मण्डलमा खसी काटेर खान्छौँ हामी, तर हामी घर जाँदैनौँ। दुर्गा दाईलाई रिहा नभएसम्म।
दुर्गा माताको कसम खाएर मैले भने, दुर्गा दाईलाई पहिले म दुर्गा दाईलाई हान्नुभन्दा पहिले मलाई हानेको छातीमा गोली हान, म थाप्न तयार भएको योद्धा हुँ। म नेपाली सेनाबाट 22 वर्ष जागिर खाएर निक्लेको एउटा व्यक्ति हुँ।
दुर्गा दाईलाई छोडेनन् भने नि मेचीदेखि महाकाली आगो बनाउँछु, आगो।
काठमाडौँ, भक्तपुर, ललितपुरका तमाम दाजुभाइ दिदीबहिनीहरू अब तपाईँ जाग्नुहोस्।
हाम्रो त अब सुरु भयो भने पत्रकारजी अब सुरु भयो। हामीले त 9 दिन भइसक्यो भएको। हामीले त शान्तिपूर्वक छोड्छ छोड्छ भन्दाखेरि अबको आज भनेको लास्ट दिन हो, लास्ट लास्ट हो।
आशाले गर्दाखेरि
दुर्गा प्रसाईले यो देश काहीँ पलट गर्छ, अरू कसैले गर्न सक्दैन। क्लियर छैन कुरो? म सेनाको मान्छे हो, आवश्यक पर्छ भने मेरो दाजुभाइले बोकेको हतियार खोसेर पड्काउन सक्ने हैसियत भएको मै हो। दुर्गा प्रसाईज्यूलाई आज यदि रिहाई भएन भने हामी दसैँ मान्दैनौँ, हामी यही माइती घरबाट छोड्दैनौँ। अहिले दुर्गा प्रसाईको वार्ता समितिको सदस्य हुँ। त्यसो भएर सबै एकता भएर अब आज छोड्यो भने छोड्छ, छोडेन भने हामी दसैँ मान्दैनौँ, हामी मान्दैनौँ। अब गोरख जागे किन जागे भन्दाखेरि भगवान पशुपतिनाथको कसम खाँदै म राष्ट्र, राष्ट्रियता, धर्म, पहिचानसँग जोडिदिएर यो देशमा पीडितहरूलाई पीडित बनाउने प्रचण्ड सरकार र केपी सरकार र के अरे शेरबहादुर सरकारको धराशायी हुँदैछ, हो कि होइन? केपी सरकारलाई हामी भन्न चाहन्छौँ कि तपाईँको दिन गन्ती सुरु भइसक्यो, तपाईँको दिन गन्ती सुरु भयो, हो कि होइन? यदि हो भने यो राष्ट्र, यो राष्ट्रियता, यो माटो बचाउनको लागि दुर्गा प्रसाई दुर्गा माताले पठाइदिएको हो। हिजोको दिनमा जङ्गबहादुर जन्मेको थियो भने आज पाथिभरा दुर्गाले पठाएको दुर्गा माताको कसम खाँदै मैले भनेको छु कि दुर्गा प्रसाईले यो देश काहीँ पलट गर्छ, अरू कसैले गर्न सक्दैन। क्लियर छैन कुरो? म त सेनाको मान्छे हो, म सेनाको मान्छे हो। आवश्यक पर्छ भने मेरो दाजुभाइले बोकेको हतियार खोसेर पड्काउन सक्ने हैसियत भएको मै हो। च्यालेन्जको साथ भनेको छु। आदरणीय दुर्गा प्रसाईज्यूलाई आज यदि रिहाई भएन भने हामी दसैँ मान्दैनौँ, हामी यही माइती घरबाट छोड्दैनौँ। कुरो क्लियर छैन?
एकदम क्लियर।
क्लियर छैन? क्लियर छ भने तपाईँको राष्ट्रिय झन्डा हल्लाउनुहोस् त एकचोटि। हल्लाइदेऊ। गुड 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 गुड, धेरै राम्रो लाग्यो मलाई त। थोरै भन्नै पर्छ, हामीले हाम्रो देश नेपालको इतिहास बचाउने श्रीपाद बडबहादुर अधिराज पृथ्वीनारायण शाहले लडेर बचाएको देश हो। हाम्रा दिदीबहिनीहरू नालापानी युद्धमा लडाइँ गर्न गएका दिदीबहिनीहरूले पिठ्यौमा बच्चा बोकेर तातो गोली खाँदा पनि त्यो छोराछोरीले आमाको दुध चुसेर बचाएको देश हो, हो कि होइन? हो भने आज म राष्ट्र, राष्ट्रियता, धर्म, पहिचान एउटा देशभक्त, शिवभक्त पनि हो है। म शिवसेना नेपालको एउटा केन्द्रीय लेभलको मान्छे हुँ र म अहिले दुर्गा प्रसाईको वार्ता समितिको सदस्य हुँ। त्यसो भएर सबै एकता भएर अब आज छोड्यो भने छोड्छ, छोडेन भने हामी दसैँ मान्दैनौँ, हामी मान्दैनौँ। कुरो क्लियर छ। अब रह्यो यो माटोको कसम खाएर मैले दुर्गा माताको कसम खाएर मैले भने, दुर्गा दाईलाई पहिले म दुर्गा दाईलाई हान्नुभन्दा पहिले मलाई हानेको छातीमा गोली हान, म थाप्न तयार भएको योद्धा हुँ। म नेपाली सेनाबाट 22 वर्ष जागिर खाएर निक्लेको एउटा व्यक्ति हुँ। यो देश, यो धर्म, यो संस्कृति, यो रीति रिवाज र गुठी सहितको बचाउनलाई काठमाडौँ, भक्तपुर, ललितपुरका तमाम दाजुभाइ दिदीबहिनीहरू अब तपाईँ जाग्नुहोस्।
होइन र? तर हाम्रो अहिले तराईमा बसेका दाजुभाइ दिदीबहिनीहरू मैले धेरै देखेको छु। हाम्रा यहाँ काठमाडौँ भक्तपुर ललितपुरका आम जनताहरू मैले कमी देखेको छु। अब तपाईँ जाग्नुहोस्, तपाईँलाई हाम्रो तर्फबाट मर्नु मार्नका लागि निक्लेको योद्धा हो। तपाईँले तातो गोली खाने होइन, मैले खानालाई तयार भएर आएको हुँ, म योद्धा हुँ। हो कि होइन? हर हर महादेव! छुनुपर्छ। आदरणीय दुर्गा प्रसाईज्यू अहिले वीर हस्पिटलमा बस्दा पनि हाम्रो यहाँको गतिविधि के के भएको छ, कसले के के गरेछ, कसो गरेछ, सबै उहाँले जानकारी छ, हामीले भन्नु पर्दैन। सबै एकता भएर, एक ठिक्क भएर राष्ट्रिय झन्डा बोकेर सडकमा आउनुहोस् भन्ने आह्वान गर्न चाहन्छु सबैलाई। हरेक ठाउँमा देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्र अनुरोध के छ भने यो राष्ट्रिय झन्डा बोकेर यो राष्ट्र बचाउनका लागि तमाम नेपालीहरू एकता भएर अगाडि बढौँ भन्ने कामना गर्दै धेरै भन्नु छ, तर मेरो आगो बलेको छ, मेरो छातीमा आगो बलेको छ। किन बल्यो? मेरो आमाको अस्मिता लुटेका गद्दारीहरू छ नि यो अहिले सेरे पसुने र उपेन्द्र महन्त बाबुराम जस्ता देश गद्दारीहरू छ नि, यो गद्दारीको छातीमा टेकेर राष्ट्रिय झन्डा बोकेर त्यसको ढाडमा अब पड्काउने दिन आयो। आएका आएन होला भन्नुहुन्छ होला, यहाँ लिडरसिप छैन भन्छन् होला। लिडरसिप हजारौँ दिदीबहिनीहरू जन्मेछ, हजारौँ मेरो दाजुभाइ बोकेछ। युवा जाग्नुहोस्, तपाईँ मलाई सत्ता चाहिँदैन, तर मलाई मेरो देशको माया छ, मेरो देश बचाउनु पर्यो। धर्म संस्कार संस्कृति रीति रिवाज बचाउँदै तपाईँहरूसँग मैले एउटै भिख माग्छु, आमाको कसम खाएर भन्छु कि मेरो देश बाँचेन भने नेपाल सोमाली हुँदैछ भन्दै मेरो केही शब्द यहीँ राख्दै मेरा यी शब्दलाई थोरै राख्न पाए, समय छैन, सबैले बोल्नै पर्छ। त्यसो भएर यति भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। गणतन्त्र मुर्दाबाद।
प्रसाई छोडेन भने नि
आजसम्म यो शान्तिपूर्ण आन्दोलन मात्रै हो।
शान्तिपूर्ण हो यो, देखाएको हो।
आज निस्केपछि के हुन्छ? आगो बल्छ,
आगो बाल्छ, आगो नेपालमा पुरा आगो बाल्छौँ।
आगो बल्छ, आगो
आगो कहाँ चुलोमा बल्ने कि कहाँ बल्ने?
ए सडकमा, मेन सडकमा,
सडकमा बल्छ, सडकमा, सडकमा बल्छ आगो।
सडकमा बोलिन्छ बालिन्छ।
हामी 9 दिनसम्म हिँडेका छौँ यहाँ,
9 दिनसम्म खाना व्यवस्था गरेर हामी काम पारी केही हुने छैन।
हामी शान्तिपूर्ण आन्दोलन गरेको। हाम्रो दुर्गा दाईलाई छोडेनन् भने नि मेचीदेखि महाकाली आगो बनाउँछौँ, आगो।
महाकाली
होइन, आज दुर्गा प्रसाई छुट्यो भनेर मात्रै यो माहौल बनेको हो कि हिजो अस्ति त देखिएको थिएन त।
पत्रकारज्यू बडा बढै छ नि, कस्तो कुरा तपाईँहरूले आँखै देख्नुहुन्न पत्रकारज्यू, के भेडा बारेमा हो यो?
बलात्कारले थुन्नु नि, एउटा जनताले आवाज उठायो भने थुन्ने,
होइन, मानव त मान्छे त मान्छे नै हो कि, तर हिजो अस्ति त्यहाँ कमै थियो, तर आज छुट्टी भइसके पछाडि अलिकति माहौल तातिरहेछ।
भ्रष्टाचार थुन्नु।
ताते होइन, यो त अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ नि, टेलर अब देखाउँछौँ हामी, पनि होइन।
यो त शान्त हो, यो त शान्त हो, यो त केही पनि होइन, शान्त हो।
मात्रै यो
यो फिल्मको ट्रेलर हो, ट्रेलर
फिल्म अब बाँकी,
कहिलेदेखि देख्न पाउँछन् जनताले फिल्म?
ए हो।
भोलिदेखि फिल्म देख्छ,
भोलिदेखि
भोलिबाट आज छुट्टी नभए भोलि ट्रेलर फिल्मको आगो बाल्छौँ, आगो बाल्छौँ।
फिल्म देख्छ भोलिदेखि। अब हामीले आगो अब बाल्छौँ, हामीले दसैँ तिहार मान्दैनौँ।
दसैँ तिहार
दसैँ यही खान्छौँ हामी, आगो बालेर छोड्छौँ,
जबसम्म हाम्रो दाइ रिहा हुँदैन नि हामी दसैँ मान्दैनौँ।
छोड्दैनौँ,
यही माइतीघर मण्डलमा खसी काटेर खान्छौँ हामी, तर हामी घर जाँदैनौँ।
के घर जाँदैनौँ,
दुर्गा दाईलाई रिहा नभएसम्म
भने पछाडि त तपाईँहरू रमाइलो गर्नको लागि यो आन्दोलनमा आउनु भयो, खसी काटेर तपाईँहरूले दुर्गा दाई
हामी अरू घरमा खसी अरू घरमा काट्छ, हामी रोडमा काटेर खान्छौँ।
अरू घरमा खुवाउनु पऱ्यो नि। हो,
हामी यहाँ केही काटेर खान्छौँ।
आफ्नो पैसाले खुवाउँछौँ, आफ्नो पैसाले।
कस्तो कुरा गर्नुहुन्छ?
अनि यो खर्च चाहिँ कसले बेहोरिरहेको छ? आफूले
म आफै बिहोर्छु,
हामी आफ्नो एरिया
बेहोरिराख्नु भएको हो कि दुर्गा दाईले के बेहोर्नु भएको हो कि तपाईँ ल्याउनुहुन्छ?
म 5वटा खसी म आफै ल्याउँछु, म ल्याउँछु।
हामी ल्याउँछौँ।
माइती घरमा म बसेर दसैँ म आफै मनाउँछु। दाइ जेलमा मनाउँछन् भने हामी सडकमा मनाउँछौँ।
हो क्या,
दाइ जेलमा बसेर के हामी सुखमा बसेका छौँ? हामी दुःखमा छौँ यहाँ।
अब साँच्चीकै न्यायालयले दाइलाई न्याय दिएन भने जनताको अदालतले अब निकाल्छ।
आगो पानी भनेको छैन, घाम भनेको छैन, केही नभनिकन हामी मात्र सडकमा आछौँ। 7 दिन, 7 दिन भयो आज
त्यसो भने
निकाल्छन् अब हाम्रो त अब सुरु भयो भने पत्रकारज्यू अब सुरु भयो।
निरन्तर।
हामीले
सुरु त 9 दिन भइसक्यो भएको,
त शान्तिपूर्वक छोड्छ छोड्छ भन्दाखेरि अबको आज भनेको लास्ट दिन हो,
आशा आशाले, आशा आशाले गर्दाखेरि आज
आज लास्ट हो।
लास्ट हो।
लास्ट हो आज।
दाइ आज छोडेनन् भने नि आज मात्र हो,
ट्रेलर भने आज मात्रै हो, भोलिदेखि फिल्म नै हो।
फिल्म हो, फिल्म।
फिल्म त भोलिबाट।
भोलिबाट फिल्म देख्छन्।
फिल्म भोलिबाट देखाउने।
हो, आज त ट्रेलर देखाएको खालि।
टेलर हो यो।
तपाईँहरू काठमाडौँ हेर्नुहुन्छ, सासक भवन हेर्नुहुन्छ कि सिंहदरबार?
जहाँ जहाँ घेरे पनि हामी जानेछौँ, जहाँ कहाँ कहाँ घेरे पनि हामीलाई थाहा छ, त्यो हामीले देखेका छौँ, हामी देखेका छौँ।
घेर्छौँ काका, मुर्तीदेखि महाकाली काका घेर्छौँ काका, त्यो तपाईँले देखाएको हामी घेर्छौँ, छोड्दैनौँ।
त्यो मेन मेन ऊ नाका गरेर हामी घेर्छौँ।
दाइ मेरो दाइ आज भित्र बस्दाखेरि हामी छोड्छौँ।
दुर्गा प्रसाईलाई फेरि आज एउटा मुद्दा थपियो अरे भन्ने कुरा सुन्नमा आयो।
थुन्नुहोस् न, म त आज म थपेर म त थुनो नछोडोस् न, के हुन्छ?
के छोपेर बसाउँदैन। आज दुर्गा प्रसाई रिहा हुनैपर्छ, हो न साथी हो?
हुनपर्छ, गर्न पर्यो, गर्न पर्यो।
आज रिहा भएन भने हाम्रो कहाँ कहाँ हुन्छ भन्ने कुरो अब थाहा हुन्छ यिनीहरूलाई।
बलात्कारलाई थुन न, भ्रष्टाचारलाई थुन।
दुर्गा प्रसाई आज
एउटा जनताको मतलब आवाज उठाएको भएर किन सुन्छौ, किन सुन्छौ?
एनी how रिहा हुनु पर्यो, एनी how दुर्गा प्रसाई आज रिहा हुनु पर्यो। के हामीलाई यता यहाँ जेलमा बस्दा हामी खुसी छौँ, यहाँ हामी दुखी भएर
कि दुर्गा दाईलाई निकाल्नु पर्यो कि तपाईँहरूलाई लिएर जेलमा
भात पानी नभने हामी मैदानमा उत्रेका छौँ, मैदानमा
ल न बरु यो सबैजना ल न जेल जाएर हामी तयार। अब हामी अब छोड्दैनौँ।
हामी छोड्दैनौँ। यो ट्रेलर मात्र हो, भोलिबाट पिक्चर देखिन्छ, भोलि देखिन्छ फिल्म, भोलि देखिन्छ।
दुर्गा दाईलाई आज रिहा भएन भने भोलि देखाउँछौँ, भोलि फिल्म
हो, भोलिबाट देखिन्छ फिल्म, देखिन्छ भोलि बल्ल देखिन्छ फिल्म। के हुन्छ भने भोलि देखिन्छ फिल्म।
अब रिलिज भोलिबाट गर्ने फिल्म अब रिलिज गर्छौँ हामी भोलि, छोड्दै छोड्दैनौँ। आज हाम्रा जनताहरू सडकमा उत्रिसके। अब एक दिन होइन, दुई दिन होइन, कति दिन छ नि, जबसम्म दाइ रिहा हुँदैन हाम्रो आन्दोलन जारी हुन्छ यहाँ।
आजको दिन बाउ, आज म त जनता ल्याइएन, जनता सडकमा उतारिदिएन, ठाउँ ठाउँमा म त आगो बालिएन, हामी जानेछौँ आगो बाल्छौँ, आगो।
होइन होइन, आज दाइ रिहा हुनै पर्छ। भोलि त अब